सम्पूर्ण जनसमुदायहरू यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। केही समय अगाडि मात्रै नेकपा एमाले आफ्नो मेची महाकाली अभियान विविध समस्याका बावजुद पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्दै आज प्रदेश नम्बर 4 कै उत्कृष्ट नभएर सम्पूर्ण नेपालकै उत्कृष्ट नगरी पोखरामा यो विशाल आमसभा गर्न लागिरहेको छ, जसलाई सम्बोधन गर्नुहुन नेपालकै सर्वशक्तिमान पार्टीको रूपमा स्थापित भइसकेको छ नेकपा एमाले र यो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। तसर्थ म उपस्थित सम्पूर्ण महानुभावहरूलाई यत्रतत्र छरिएर नरहिकन यो स्टेज अगाडि बिछ्याइएको कार्पेटमा आएर आफ्नो स्थान सुरक्षित गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो आमसभामा विभिन्न ठाउँबाट र्याली जुलुसहरू आउने क्रम जारी रहनेछ र यो बीचको समयमा हामी यहाँहरूलाई राष्ट्रिय जनसांस्कृतिक महासंघ कास्कीको तर्फबाट विविध साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्दै भरपूर मनोरञ्जन प्रदान गर्ने कार्यक्रममा हामी जोडिरहेका छौँ। बाँकी रहेको छ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो स्टेजको अगाडि आफ्नो स्थान सुरक्षित गर्दै आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु र हामी पुनः
बाटो आफ्नो गाउँ आफै बनाउन बाटो घाटो खन्नुपर्छ। हामीले सधैँ जनताको हितको लागि, देश र जनताको हितको लागि नेकपा एमाले नै पहिलो बाटो बन्नुपर्छ। नेकपा एमाले नै पहिलो बाटो बन्नुपर्छ।
जिन्दाबाद। Thank you.
धेरै धेरै धन्यवाद छ आदरणीय कलाकार जीवन दाहालज्यूप्रति। भोट हालौँ साथी हो, एमाले त जनताकै पार्टी हो, एमाले त गरिबको पार्टी हो। अवश्य नै नेकपा एमाले देशकै एकमात्र राष्ट्रवादी पार्टी हो। अबलाई भने म यहाँहरूको माझमा पुनः अर्को साङ्गीतिक कोसेलीलाई स्थान दिन चाहन्छु र आफ्नो प्रस्तुतिको लागि म स्टेजमा राष्ट्रिय जनसङ्गीत मञ्चका केन्द्रीय उपाध्यक्ष पद्मराज ढकालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सँगसँगै आदरणीय शहीदहरूप्रति श्रद्धाञ्जलीका लागि र यो देशको मुक्ति।
कोही हामीले अधिकार पाएनौँ भन्न गरिब जनतालाई संविधानले अधिकार दिएन भन्न सिकाइराखेका छन्, झुटा कुराहरू फैलाइरहेका छन्। म भन्न चाहन्छु, यो संविधानमा जनताका अधिकारको पाटोमा, अवसरको पाटोमा कुनै कमी छैन, तर सुशासन सुव्यवस्थाको पक्षमा अलिकति अप्ठ्याराहरू छन्। हामीले स्थानीय तहहरू बनाएका छौँ। स्थानीय तहमा एउटा इन्जिनियर, एउटा ओभरसियर या सब इन्जिनियर अनि एउटा डाक्टर राखिदिएर त्यसको उन्नति होला? अलिकति एकीकृत विकासका ढाँचाहरूलाई कसरी लाने, पारस्परिक सहयोग एक ठाउँमा नभएको अर्को ठाउँबाट कसरी लिने? एउटै इन्जिनियरले सबै चिज गर्न सक्दैन। एउटा अर्को इन्जिनियरहरूको विभिन्न बाटोमा बाटो बनाउने होला, एउटा पुल बनाउने अर्को होला, रङ्गशाला बनाउने अर्को होला, भवनहरू निर्माण गर्ने अर्को होला, विभिन्न प्रकारका इन्जिनियर चाहिएला। एउटै डाक्टरले सबै गर्न सक्दैन। गानो हेरोस् कि गोला हेरोस् कि पेट दुखिया हेरोस् कि टाउको दुखिया हेरोस् कि कम्मर दुखिया हेरोस् कि हड्डी खिएको हेरोस् कि अल्सर भएर हेरोस् कि के हेरोस्, एउटा डाक्टरले सबै त डाक्टरले त जानेको हुँदैन।
तबकामा रहनुभएका विभिन्न भातृ सङ्गठनदेखि केन्द्रदेखि सबै सबै क्षेत्रका कमरेडहरूलाई संयुक्त रूपमा एकमुष्ट रूपमा होलसेलमा हार्दिक न्यानो अभिवादन टक्राउँछु। हात माथि गरेर ताली बजाइदिनु होला प्लिज। 2042 सालको गीत हो। एकछिन एकछिन लाउ, एकछिन हेलो।
2041 सालको 42 सालको गीत हो। यहाँ कमरेड यहीँ हुनुहुन्छ, सोमनाथ प्यासी कमरेड, हाम्रो अभिभावक भनेर हामीले चिनेका छौँ। चिन चिन यो बाल्टी चिन, बेली र चमेली, शोभनाथ प्यासीलाई भोट दिन, सै फुल प्यासी नभुल भनेर गएको हो 41-42 सालमा। होइन भने होइन भनिदिनुहोस् के अरे, यहीँ हुनुहुन्छ। 48 सालमा गीत गाएँ, भोट दिनुहोस् भोट दिनुहोस्, ए भोट दिने कसलाई, दाजै सूर्य चिन्हलाई। हुँदै गएर अहिले पछिल्लो समयमा 65 र 63मा नागरिकता बाँडे धमाधम नेपाल पसे, इन्डियाका 3.5 आडमा तराईमा आन्दोलन भयो, सोझा सादा नेपालीको व्यर्थैमा ज्यान गयो। आशीर्वाद हुइको थियो, ठुलै पद पाए, सदनमा शपथ खाँदा हिन्दीमा नै गाएर मरे। हेर्नु त, अहिले हामीलाई सङ्कट त्यसैले भएको छ। मैले एउटा कुरा जोड्न चाहन्छु, मलाई आज एउटाले मात्रै प्रश्न गर्यो, त किन कम्युनिस्ट भएको होस् भनेर। के कमरेड, मलाई एउटाले प्रश्न गर्यो। मैले धेरै कुरा जानिनँ, एउटै कुरो हाम्रो सामाजिक कुरा के जाने भने, ए दाई म कम्युनिस्ट यस अर्थमा भएको हुँ, हाम्रो खेत मैले कमाउन सकिनँ, हाम्रो खेत कमाउनका निम्ति अधिया दिन पर्छ भने आफ्नो आठोभन्दा माथिकालाई दिन पर्छ, त्यसले कान्लो कोट्याएर खान सक्दैन। आठभन्दा मुनिकालाई दियो भने त्यसले कान्लो कोट्याउँछ। त्यसैले आठ मुनि इन्डिया छ, आठ माथि चीन छ। त्यस अर्थमा कम्युनिस्ट भएको भन्ने मैले, अनि जवाफै रहन्छ उसँग, सुपै लाएर गयो हेर्नुहोस् है। त्यस कारणले म त अब धेरै गीत गाउन आएको, फेरि भाषणहरू भन्नु होला, अलिअलि नबोल्ने हो भने त विपक्ष नेताले त परै जाओस्, कार्यकर्ताले नि हेप्दा रहेछन्। त्यस कारणले तिनलाई तहलाउन पनि बोल्न पर्ने भएको छ के। त्यस कारणले मैले अर्को कुरा एउटा के भन्न चाहेँ भने, धेरै बोल्दिनँ, एउटा गीत गाउँछु, धुन धुनारे धुन बाबै धुन धुनारे धुन।
ट्रम्पले जिते, ओबामाको पार्टीले हार्यो, चुनाव गराए, हार्छ भने पनि चुनाव गराउँछ, अर्कोपल्ट जित्ने तयारी गर्छ, राजनीतिक पार्टी हो भने। तर यहाँ हारिन्छ भने सोभियुको पनि चुनाव हुन नदिने तपाईँहरूले देख्नुभएको छ। अब यति बेला मैले धेरै भनिरहनु पर्दैन, नेपाली कङ्ग्रेसका साथीहरू कार्यकर्ताहरूको मनमा म कुनै चोट पार्न पनि चाहन्न। उहाँहरूका मनमा देशभक्ति छ, उहाँहरूलाई छटपटी भएको छ, उहाँहरूलाई खाना रुच्न छोडेको छ, उहाँहरूलाई निन्द्रा लाग्न छोडेको छ, उहाँहरू दुब्लाउन थाल्नु भएको छ। के गर्नु, घरमा बसेर कुरकुरा हात लगायो, माथि नेताले बिगारे बिगारे गर्छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू छटपटाएका छन्। मेरो एउटा सुझाव छ उहाँहरूलाई, छटपटाएर के गर्नुहुन्छ साथी हो, बेकार। अब छटपटाउनुको अर्थ छैन, अर्को विकल्प तपाईँसँग नभए देशलाई माया गर्न सक्ने, हाँक्न सक्ने, अगाडि बढाउन सक्ने, विकास गर्न सक्ने, लोकतन्त्रको रक्षा गर्न सक्ने पार्टी नभए तपाईँले कुरकुरा हात लाउनु पर्थ्यो, खाना छोड्नु पर्थ्यो, अनिदो बस्नु पर्थ्यो। किन बस्नुहुन्छ? एमाले छ, यहाँ आउनुहोस्, आउनुहोस्, एमाले छ। देशभन्दा ठुलो अर्को हुँदैन, देशभन्दा अरू केही ठुलो हुँदैन। म स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई। एमाले ठुलो बनाउन होइन, देश बनाउन एमालेमा आउनुहोस्, देश बनाउनुपर्छ। माओवादीको सम्बन्धमा त केही पनि भन्दिनँ म, किन भन्ने, भन्न पर्छ होला र केही भनिरहन आवश्यक छैन माओवादीको। अब तपाईँहरूले सुन्नुभयो होला सञ्चार माध्यमहरूमा, एमालेलाई कसरी रोक्ने, एमालेलाई कसरी चेक गर्ने, एमालेलाई कसरी हराउन सकिएला। सबै पार्टीका केन्द्रीय समितिहरूमा बैठकमा छलफल हुने गर्छ, एमालेलाई हराउन सकिँदैन, के गर्ने? चुनाव नलड्ने सबभन्दा राम्रो तरिका, निर्विरोध छोडिदिने, एमाले बनाउँछ देश। अब लड्न इच्छा छ भने लड्नुहोस्। उहाँहरू भन्दै हुनुहुन्छ अहिले सबै मिलेर लड्न पर्छ भनेर, मिल्नुहोस्, अरू उपाय छैन, सबै मिल्नुहोस्, एमालेसँग लड्नुहोस्, तर देशका विरुद्ध तपाईँ के नीतिका साथ अगाडि आउँदै हुनुहुन्छ?
देशका लागि बोल्दै हुनुहुन्छ कि हुनुहुन्न, देशको लागि लड्दै हुनुहुन्छ कि हुनुहुन्न, सवाल त्यो। हामी सोध्न चाहन्छौँ, देशको पक्षमा देशका लागि लड्न पर्छ, देशका निम्ति तपाईँहरू लड्न पर्छ। म आग्रह गर्न चाहन्छु, अब विकासका लागि विकासको बाटोमा हामी अगाडि बढ्ने कुराको सन्दर्भमा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेका नीतिहरू बहुत स्पष्ट छ। एमाले कसैप्रति वैरभाव राख्दैन। लोकतान्त्रिक अभ्यास र प्रतिस्पर्धा स्वस्थ ढङ्गले गर्न एमाले तयार छ, बिल्कुल स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्न तयार छ, कसैप्रति वैरभाव राख्दैन। अरू जस्तो यस ठाउँमा अर्कोलाई आउनै दिन्न, भन्नै दिन्न, बोल्नै दिन्न, त्यस्तो एमाले भन्दैन। एमाले भन्छ, म भन्न चाहन्छु जुनसुकै पार्टीलाई पनि भोलि यही ठाउँमा आमसभा गर्नुहोस्, सक्नुहुन्छ भने एमालेको भन्दा ठुलो आमसभा गर्नुहोस्, हामीलाई आपत्ति छैन। तर त्यो कुरा सम्भव छैन, उहाँहरूलाई थाहा छ। अब यसपल्टको चुनावभन्दा अगाडि कङ्ग्रेस माओवादीले यो चिप्ले ढुङ्गामा आमसभा गर्दैन। आमसभा गर्यो भने हालत पत्ला देखिन्छ, त्यस कारण गर्दैन। अब चिप्ले ढुङ्गाको आमसभा यो वैशाख 31 सम्म एमाले गर्यो भने गर्छ, अरूले गर्दैन। एमाले फेरि आमसभा गर्यो चिप्ले ढुङ्गामा भने योभन्दा डबल गर्छ। अब किन यस्तो हुन्छ? यस कारण कि नेकपा एमाले जनता अल्मल्याउन गइरहेको छैन। यो देश जाति जनजातिहरूको देश हो, यो देश आदिवासीहरूको देश हो, यो देश गुरुङहरूको, मगरहरूको, क्षेत्री बाहुनहरूको, राई लिम्बूहरूको अथवा थारूहरूको, धिमालहरूको, सतारहरूको अनेकको यो देश हो। यो साझा देश हो सबैको। यो साझा देशलाई हामीले त्यसै गरी साझा ढङ्गले नै समृद्ध बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। सबै जनतालाई अधिकार सम्पन्न बनाउने, सबैलाई अवसर दिने हामीले आरक्षणको समेत व्यवस्था गरेका छौँ। भ्रम फिजाइएको छ, संविधान हतारमा जारी गरियो, फास्ट ट्र्याकबाट जारी गरियो, होइन। हामीले 5.5 वर्षभन्दा बढी, 5.5 वर्षभन्दा बढी संविधानमा छलफल गरेर एउटा संविधान सभामा 4 वर्ष पुरै, त्यसपछि अर्को संविधान सभाले 20 महिनासम्म लगातार छलफल गरेर र पारित गर्ने प्रसङ्गमा अनेक प्रसङ्ग।